दर्शकवृन्द, यही चैत्र 22 गतेदेखि प्रदर्शनमा आएको चलचित्र बसन्तले बक्स अफिसमा आज 3 दिन पुरा गर्दैछ भने गत फाल्गुनको 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र अन्जिलाले बक्स अफिसमा आज 25 दिन पार गर्दैछ। त्यसैगरी चलचित्र लाज शरणम फागुन 14 गतेदेखि प्रदर्शनमा आएको थियो भने उक्त चलचित्रले पनि बक्स अफिसमा आज 40 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र बसन्तको। प्रकाश सपुतको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले प्रकाश सपुत, स्वस्तिमा खड्का, खड्गबहादुर पुन, प्रभात पाल ठाकुर, त्यसैगरी श्री साई शिवांशी, उर्मिला लामगाडे, अनुप बराल, प्रकाश घिमिरे, कमलमणि नेपाल, माउत्से गुरुङ, सिरु विष्ट, भोलाराज सापकोटा, विशाल पहाडी, अनु थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सुसन प्रजापतिको छायाङ्कन रहेको चलचित्रलाई प्रवीण भट्टले सम्पादन गरेका हुन्। गलबन्दी प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो चलचित्रको निर्मातामा मोहन विक र बिन्दु बोहरा हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा वीरेन्द्र नारायण श्रेष्ठ, अनुरोध भट्टराई र न्यान्सी श्रेष्ठ हुनुहुन्छ। यो चलचित्र अस्तिदेखि नेपालभरि झण्डै 100 देखि लिएर 150 सिनेमाघरमा 300 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ भने चलचित्रका सोचहरू अहिले घट्न पनि सुरु भइसकेका छन्। दर्शक महानुभावहरू, चलचित्रले जस्तो सोच पाएको थियो त्यो सोचमा चलचित्रले दर्शक तान्न सफल भएको भए पहिलो दिनै चलचित्रले करोडौंको ओपनिङ लिनुपर्ने हो, तर अफसोस चलचित्रले पाएको सोचलाई अकुपेन्सीमा बदल्न भने सकेन। हुन त निर्माण पक्षले अहिलेसम्म यो चलचित्रको आधिकारिक कमाई अहिलेसम्म पनि सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले पाएको इस्टिमेट रिपोर्ट अनुसार भने चलचित्रले सुरुवाती 2 दिनमा बक्स अफिसमा 40 देखि लिएर 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। आज रामनवमीको सार्वजनिक बिदामा पनि चलचित्रले दर्शक तान्न सकेन। हो दर्शक महानुभावहरू, मर्निङको सोमा चलचित्रले मात्र ओभरअल अकुपेन्सी 8 देखि लिएर 10% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 15 देखि 20 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30% हाराहारीको लिएको छ भने केही हलहरूमा 50 देखि लिएर 80% को पनि अकुपेन्सी छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र बसन्तले आज तेस्रो दिन आइतबार सार्वजनिक बिदाको दिन पनि मात्र 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अझ भोलिबाट त झन वर्किङ डे सुरु हुँदैछ। चलचित्र अब कतिको ड्रपमा जाने हो त्यो भने हेर्न बाँकी नै छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र बसन्त हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र अन्जिलाको। मिलन चामलिङ राईको निर्देशन, त्यसैगरी प्रदीप भारद्वाज, एम थापा र गिरिराज घिमिरेको पटकथा तथा कथा रहेको यो चलचित्रको शीर्ष भूमिकामा हामीले नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा गोलरक्षक एन्जिला तुम्बापो सुब्बा, दयाहाङ राई, सिर्जना सुब्बा, माउत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सुदीप बरालको छायाङ्कन रहेको यो चलचित्रलाई मिलन श्रेष्ठले सम्पादन गरेका हुन्। मुन लभ इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको यो चलचित्रको निर्मातामा प्रेम कुमार श्रेष्ठ हुनुहुन्छ भने चलचित्रको सहनिर्माताहरूमा टुबेन्द्र लिम्बू, विनोद अग्रवाल र राजेश बगाडिया हुनुहुन्छ। दर्शक महानुभावहरू, यो चलचित्र नेपालभरि पहिलो दिन झन्डै 80 देखि लिएर 90 हलमा प्रदर्शनमा आएको थियो भने चलचित्रको सकारात्मक समीक्षाका कारण चलचित्रको सोच र स्क्रिन काउन्टहरू बढेका थिए। सुरुवाती 3 दिनमै यो चलचित्रले बक्स अफिसमा 2 करोड 7 लाख र सुरुवाती 13 दिनमा बक्स अफिसमा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको निर्माण पक्षले जनाएको छ। त्यसै तापनि कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको प्राप्त इस्टिमेट रिपोर्ट अनुसार भने यो चलचित्रले हिजो 24 दिनसम्म आइपुग्दा 10 करोड 20 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 25औं दिन चलिरहेको छ। आज रामनवमीको सार्वजनिक बिदा पनि रहेको थियो। चलचित्रले मर्निङको सोमै ओभरअल अकुपेन्सी 15% भन्दा माथिको लिएको थियो भने डेको सोसम्म आइपुग्दा 20 देखि लिएर 25% को लिएको थियो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि लिएर 40% हाराहारीको लिइरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र अन्जिलाले बक्स अफिसमा आज 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 2 करोडको बजेटमा तयार भएको चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4 देखि लिएर 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र लाज शरणमको। कुमार कट्टेलको लेखन तथा निर्देशनमा तयार भएको कमेडी सोसल ड्रामा जनरमा आधारित चलचित्रको पटकथा पनि कुमार कटेल र दीपक आचार्यले मिलेर लेखेका थिए। दर्शक महानुभावहरू, सीताराम कटेल, विजय बराल, अर्पण थापा, हरिश निरौला, त्यसैगरी मुकुन्द श्रेष्ठ, विजय लामा, अर्जुन घिमिरे, सागर लम्साल, कमलमणि नेपाल, महेश त्रिपाठी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्र जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको हो। चलचित्रको निर्मातामा नवीन श्रेष्ठ हुनुहुन्छ भने चलचित्रको सहनिर्माताहरूमा सृजना खड्का र राम नरेश शाह हुनुहुन्छ। त्यसैगरी चलचित्रको कार्यकारी निर्मातामा अर्जुन घिमिरे हुनुहुन्छ। सुदीप बरालको छायाङ्कन रहेको यो चलचित्रलाई मिलन श्रेष्ठले सम्पादन गरेका हुन्। यो चलचित्र गत फाल्गुनको 14 गते नेपालभरि झन्डै 100 भन्दा बढी सिनेमाघरमा प्रदर्शनमा आएको थियो भने चलचित्रले निकै राम्रो सोच पनि प्राप्त गरेको थियो। चलचित्रले पहिलो दिनै 1 करोड 10 लाखको ग्रस ओपनिङ गरेको वितरकले जानकारी दिएका थिए, तर चलचित्रको वर्ड अफ माउथ भने मिक्स आएको थियो। यो चलचित्रको word of mouth fully positive भने आएको थिएन, मिक्स टु पोजिटिभ रेस्पोन्स आएको थियो। दर्शक महानुभावहरू, वितरकका अनुसार चलचित्रले सुरुवाती 12 दिनमा 3 करोड 47 लाखको ग्रस कलेक्सन गरेको छ। त्यसै तापनि कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार भने चलचित्रले बक्स अफिसमा हिजो 39 दिनसम्म आइपुग्दा 5 करोड 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 40औं दिन चलिरहेको छ। यो चलचित्र यति बेला 1 देखि लिएर 1.5 दर्जन हलमा प्रदर्शनरत छ, त्यो पनि एक सोचका साथ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज झन्डै 3 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोडको भारी भरकम बजेटमा तयार भएको चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 6 देखि लिएर 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अब नगर्ने देखिरहेको छ र यो चलचित्र बक्स अफिसमा मात्र एभरेज साबित हुने देखिन्छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र लाज शरणम हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।